अब संशोधनकर्ता माननीय हितबहादुर तामाङलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय,
मैले एउटा कुरा गर्नु,
यो
यो के अरे बेरोजी।
सुशासन प्रवर्धन तथा सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अन्य मान्यज्यूले भन्नुभयो जस्तै हामी कुरा सुशासनको कुरा गरिरहेका छौँ, तर यो सुशासनको विधेयक आफैमा यो सुशासनको सार्वभौम सत्ता सम्पन्न संसदको क्षेत्राधिकारलाई मिचेर आएको छ, जुन कुरो यहाँ हामीले अस्ति पनि सैद्धान्तिक हिसाबले छलफल गर्दाखेरि पनि उल्लेख गरेका थियौँ। र मैले जम्मा यो 14वटा बुँदामा संशोधन पेश गरेको छु र यो सबै यो 5 मिनटभित्र यो सबै बुँदाहरू पढेर सम्भव छैन जस्तो मलाई लागिरहेको छ। यो दफा 1 को उपदफा 1 को खण्ड क को उपखण्ड 3 3लाई हटाउनुपर्छ भन्ने मेरो जिकिर छ, किनभने विदेशमा बस्ने नेपाली नागरिकलाई गैर आवासीय बनाउन हुँदैन। र अर्को त्यसै गरी अर्को उपदफा 2 पनि हटाउनुपर्छ भनेर मैले यहाँ आफ्नो जिकिर पेश गरेको छु, किनभने संविधानसँग बाझिएको हुनाले गैर आवासीय नेपालीलाई आवधिक भिसा उपलब्ध गराउनु अनुपयुक्त भएकोले। र एवं रीतिले अब यहाँ दफा 3 को अर्को एउटा उपदफा 3 मूल ऐनको दफा 15 को खण्ड कमा रहेको 7 कार्यदिन भन्ने छ, जुन 7 कार्यदिन भन्ने हुँदैन, त्यो चाहिँ कर्मचारी त्यो चाहिँ कार्यदिन भन्नाले अफिस खुल्ने दिनको गणना अनुपयुक्त हुनाले निरन्तर 7 दिनमा काम सक्नुपर्ने भन्ने चाहिँ उल्लेख हुनुपर्छ भन्ने यहाँ व्यवस्था गर्नुपर्छ भन्ने मेरो आफ्नो जिकिर छ। कारण किनभने यो कार्यदिन भन्दाखेरि कहिलेकाहीँ लामो छुट्टीको बेलामा पनि पर्न सक्छ, जस्तो दसैँको बेलामा, तिहारको बेलामा, अरू अरू विभिन्न छुट्टीहरू पनि चाहिँ पर्न सक्छन्। त्यस कारणले यो कार्यदिन भनेर भन्दाखेरि चाहिँ अफिस खुलेको दिनलाई गणना गर्नुपर्छ। र यो अर्को दफा 4 को 3 को उपदफा के अरे 3 को उपदफा 3 को मूल ऐनको दफा 15 खण्ड ख को उपदफा 6 मा रहेको त्यस्तो अभिलेखलाई समेत भन्ने ठाउँमा चाहिँ कर्मचारीको वृद्धि विकासमा चेतावनी मूल्याङ्कनको अनिवार्य आधार बनाउनु पर्ने भन्ने मेरो मत रहेको छ। र एवं रीतिले भनौँ न, म अब यो मैले पढेर सकिएला जस्तो लागेन, म यो विषयतिर चाहिँ म त्यति अल्मलिन चाहन्न। मूल रूपमा के हो भने हामीले संविधानमै उल्लेख भएका कुराहरू हामीले यसलाई चाहिँ बाजिने गरी कुनै पनि ऐनलाई संशोधन गर्ने अधिकार हामीलाई छैन। र अर्को चाहिँ के भने जो मूल ऐनमा यथावत के अरे पूर्ववत व्यवस्था छ, मूल ऐनमा पूर्ववत व्यवस्था हुँदाहुँदै पनि फेरि त्यसलाई हामीले अन्यथा तरिकाले जसरी संशोधन गर्ने प्रयत्न गरिएको छ, यसको पछाडि थुप्रै आशंकाहरू जन्मिन सक्छन्। किनभने ठिक हुँदाहुँदै हामीले फेरि त्यसलाई अन्य ढङ्गले भनेको चाहिँ के भने त्यसको चाहिँ अब निश्चित व्यक्तिलाई, निश्चित चाहिँ अब समूहलाई या कसैले चाहिँ अब इङ्गित गरेर हामीले संशोधन गर्ने एउटा गलत नियत राखेका छौँ भन्ने खालको चाहिँ पर्न सक्छ। त्यो भएको कारणले हामीले मूल ऐनको व्यवस्थालाई संशोधन गर्दाखेरि यदि अनुपयुक्त छ, अव्यवहारिक छ र त्यसले नागरिकलाई सेवा प्रवाह गर्नको निमित्त त्यसले बाधा पुर्याइराखेको छ, समस्या खडा गरेको छ भने त्यो संशोधन गर्ने कुरा हो। होइन भने मूल ऐन आफै के अरे पर्याप्त हुँदाहुँदै त्यसलाई झन् उल्टो गतिमा उल्टो चाहिँ परिणाम दिने हिसाबले हामीले गर्नु हुँदैन भन्ने हिसाबले पनि चाहिँ यहाँ सोचिएको छ। र अर्को कुरा चाहिँ अब यो जस्तो
मान्य सदस्य, समय सकियो।